विश्वकप छनौटलाई लक्षित गर्दै नेपाली टिमले आजदेखि अभ्यास खेलहरू खेल्न लागेको छ। पहिलो खेलमा आज नेपाली टिमले 8:45 ओमानसँग प्रतिस्पर्धा गर्न लागेको छ। आज खेलमा नेपाली टिमको रणनीति, नेपालसँग खेल्न लागेका टिमहरूको प्रदर्शन कस्तो किसिमको भइरहेको छ, आज खेलमा नेपाली टिममा कुन कुन खेलाडी प्लेइङ इलेभेनमा हटाउन सक्छन्, नेपाली टिमको रणनीति र लाइभ सम्बन्धी पनि केही चर्चा रहनेछ। भिडियो मन परेमा अवश्य पनि एक लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र कमेन्ट बक्समा नेपाली टिमलाई अवश्य पनि शुभकामना प्रदान गर्नुहोला। T20 विश्वकप छनौटका लागि ओमानमा रहेको नेपाली टिम घरेलु टोली ओमानसँग आज बेलुकी 8:45 प्रतिस्पर्धा गर्दैछ। खेल मस्कट स्थित अल अमिरात स्टेडियममा सञ्चालनमा आउनेछ। नेपाली टोली भर्खरै मात्र युएईमा सम्पन्न भएको युनिटी कपमा शानदार किसिमको प्रदर्शन गर्दै 2-1 को जितसहित विश्वकपमा छनौट हुने लक्ष्यका साथ ओमानमा पुगेको छ। T20 विश्वकप छनौट अघि नेपाली टिमले दुईवटा अभ्यास खेल खेल्दैछ। पहिलो अभ्यास खेल ओमानसँग आज राति खेल्दैछ। दोस्रो अभ्यास खेलमा नेपाल कतारसँग 6 अक्टोबरमा भिड्ने भएको छ। आजको खेलमा नेपाली टिमको प्लेइङ इलेभेन यस्तो किसिमको बन्न सक्छ। रोहित कुमार पौडेलको कप्तानीमा दिपेन सिंह ऐरी, सन्दीप लामिछाने, आसिफ शेख, कुशल भुर्तेल, सोमपाल कामी, करण केसी, कुशल मल्ल, सन्दीप लामिछाने र ललित राजवंशी टोलीमा हटाउन सक्छन्। त्यसै गरेर नेपालसँग नै प्रतिस्पर्धा गर्न लागेका टिमहरू कुवेत र जापानको वार्मअप खेलमा शानदार किसिमको प्रदर्शन देखिरहेको छ। कुवेतको टिमले भर्खरै मात्र एसिया कप खेलेर आएको ओमानको टिमलाई 3 विकेटले पराजित गरेको थियो भनेदेखि यता जापानको टोलीले समाउको टोलीलाई 5 विकेटले पराजित गर्न सफल भएको छ। यसरी विश्वकप छनौटमा नेपालसँग नै खेल्न लागेका कुवेत र जापानको टिमको शानदार प्रदर्शनले अवश्य पनि नेपाल टिमले आफ्नो 100% एफर्टहरू देखाउनु पर्ने जरुरी देखिरहेको छ। नेपाली टिम भर्खरै मात्र वेस्ट इन्डिजको टिमलाई पराजित गर्दै उच्च मनोबलका साथ T20 विश्वकप छनौट खेल्न आएको छ। तर विपक्षी टोलीहरूलाई कमजोर आकलन गर्नु नेपालको गल्ती हुनेछ। नेपाली टिमले आफ्नो ब्याटिङ, बलिङ, फिल्डिङ तीनवटै विधामा उत्कृष्ट किसिमको प्रदर्शन गर्नुका साथै एक्स्ट्रा एफर्टहरू पनि लगाउनु पर्ने जरुरी देखिराखेका छौँ। पटकको T20 Asia स्तरीय विश्वकपमा 9वटा टिमहरूको सहभागिता रहेको छ। 9वटा टोली मध्येबाट 3वटा टिम अघिल्लो विश्वकपका लागि छनौट हुनेछन्। 9 टोलीलाई 3 ग्रुपमा विभाजन गरिएको छ। प्रत्येक ग्रुपमा 3-3 टोलीहरू समाहित रहेका छन्। ग्रुप एमा मलेसिया, कतार र युएईको टिम रहँदा ग्रुप बीमा नेपाल, कुवेत र जापानको टिमहरू रहेका छन्। ग्रुप सीमा आयोजक ओमान, समाउ र पपुवा न्युगिनीको टोलीहरू रहेका छन्। प्रत्येक ग्रुपबाट 2-2 टोलीहरू अघिल्लो चरणमा प्रवेश गर्नेछन्। 9 टोलीबाट 6 टोलीहरू सुपर सिक्समा प्रवेश गर्दा सुपर सिक्समा प्रत्येक टिमले 4-4 खेलहरू खेल्न पर्नेछ। सुपर सिक्सका खेलहरू यस प्रकार रहेका छन्। ए टिमबाट जितेर आउने टिमले बी र सीसँग प्रतिस्पर्धा गर्दा बीको टिमले सी र एसँग प्रतिस्पर्धा गर्नेछ भने सीको टिमले ए र बीसँग प्रतिस्पर्धा गर्नेछ। 6 टोलीहरूमध्येबाट शीर्ष 3मा अटाउने टिमले आगामी वर्ष हुने विश्वकपमा सहभागिता जनाउन पाउनेछन् र त्यसैको तयारी स्वरूप नेपाली टिमले अहिले अभ्यास खेलहरू खेलिरहेको छ। ओमान विरुद्धको उत्कृष्ट किसिमको प्रदर्शन गर्दै नेपाली टोली अभ्यास खेलमा शानदार जितका साथ अघि बढोस्, यही शुभकामना समेत रहेको छ। र नेपालको कमजोरी रहेको ओपनिङ ब्याटिङ त्यसलाई पनि सुधार गर्नुका साथै मध्यक्रम निम्नक्रममा पनि उत्कृष्ट किसिमको ब्याटिङको लय, फिल्डिङमा पनि चुस्ती दुस्ती र कमजोरीहरूलाई विश्वकप अघि नै सुधार गर्दै नेपाली टिम अघि बढोस् भन्ने कामना समेत रहनेछ। यस्तै क्रिकेट र खेलकुद सम्बन्धी ताजा र ब्रेकिङ अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हस्त नमस्ते, जय नेपाल, जय नेपाली क्रिकेट।